ओके स्टुडेन्ट्स, बोर्डमा आज हामी नयाँ च्याप्टर, हामीले भन्न त हामीले अर्को च्याप्टर फाइनल एकाउन्ट इन्कम स्टेटमेन्टको बारेमा पढ्छौँ भनेर भनेको थियौँ। केही कारणले गर्दाखेरि हामीले त्यसलाई आज सुरु गर्न सकेनौँ, हामी भोलिबाट त्यसलाई फेरि सुरु गर्नेछौँ। र आज चाहिँ हामीसँग इकोनोमिक अर्डर क्वान्टिटी भन्ने एउटा इन्भेन्ट्री म्यानेजमेन्ट अन्तर्गतको एउटा च्याप्टर छ र यो इकोनोमिक अर्डर क्वान्टिटी चाहिँ हामीले एकदम बुझ्नुपर्छ। चाहे हामी प्रोडक्सन गर्ने मान्छेहरू होला अथवा हामी चाहिँ कुनै पसल गर्ने मान्छेहरू होला अथवा अरू कुनै पनि हामी चाहिँ जस्तो इन्फ्लो मतलब प्रोडक्सन र सेल्सहरूको कुराहरू त्यस्तो कुराहरू गर्ने खालको मान्छे हौँ भने हामीले इकोनोमिक अर्डर क्वान्टिटीलाई चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ। र इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो भन्दाखेरि, इकोनोमिक भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि यसको इकोनोमिक अर्थ नेपालीमा के हुन्छ, आर्थिक भन्छ। अनि भनेको यो इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो भन्दाखेरि हामीले अर्डर गर्ने खालको, जस्तो हामी त प्रोडक्सन गर्ने हो भने हामीले र मेटेरियल अर्डर गर्छौँ, हामी सेल्स गर्ने हो भने हामीले फिनिस गुड्सहरूलाई चाहिँ हामी अर्डर गर्छौँ। त्यस्तो केसमा इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो भन्दाखेरि इकोनोमिक अर्डर क्वान्टिटी भनेको एउटा त्यस्तो क्वान्टिटी हो जहाँनिर चाहिँ टोटल कस्ट चाहिँ के हुन्छ भन्दाखेरि टोटल कस्ट एकदमै मिनिमम हुने गर्छ। टोटल कस्ट चाहिँ के हुन्छ त मिनिमम हुन्छ। हामीले सामान अर्डर गर्दै गर्दाखेरि कति युनिट सामान अर्डर गऱ्यौँ भने अथवा हामीले कति सामान मगायौँ भने यो कस्ट एकदमै मिनिमम हुन्छ। हो त्यो बारेमा हामी स्टडी गर्छौँ भने त्यसलाई हामी के भन्छौँ, इकोनोमिक अर्डर क्वान्टिटीभित्र स्टडी गर्छौँ। यसमा हामीले के के पढ्छौँ भन्दाखेरि हामीले पहिलो कुरो त इओक्यूलाई डिटरमाइन गर्न सिक्छौँ। इओक्यू भनेको यही इकोनोमिक अर्डर क्वान्टिटी, कति क्वान्टिटी अर्डर गर्ने एकचोटिमा कति क्वान्टिटीलाई हामीले अर्डर गऱ्यौँ भने हाम्रो कस्ट एकदमै कम लाग्छ, हामीले कस्टलाई मिनिमम गर्न सक्छौँ र बढीभन्दा बढी प्रफिट कमाउन सक्छौँ। त्यो कुरा हामी यो इकोनोमिक अर्डर क्वान्टिटीबाट डिटरमाइन गर्छौँ। यसै गरी हामीले इकोनोमिक अर्डर क्वान्टिटी यो क्वान्टिटी यो इओक्यूलाई अर्डर गर्दाखेरि हाम्रो टोटल कस्ट कति लाग्छ, जस्तो हामीले इओक्यू बराबरको युनिटलाई अर्डर गर्दाखेरि हाम्रो टोटल कस्ट कति लाग्ने, त्यो total cost EOQ, total cost at EOQ भनेर पनि हामी पढ्छौँ। र हामीले यति कुरा पढिसके पछाडि हामीले यो च्याप्टरमा मेन पढ्नुपर्ने कुरा भनेकै यो इओक्यू पढ्छौँ र इओक्यूको टोटल कस्ट इकोनोमिक अर्डर क्वान्टिटीलाई चाहिँ के गर्दाखेरि त भन्दाखेरि अर्डर गर्दाखेरि लाग्ने टोटल कस्ट कति हो, त्यो कस्टलाई चाहिँ हामीले क्यालकुलेसन गर्ने काम गर्छौँ। अनि यसमा अरू बुझ्नुपर्ने कुराहरू केही हुँदैन। हामीलाई यसमा एनुअल रिक्वायरमेन्ट, यो चाहिँ क्वेसनमा दिएको कुरा हुन्छ है। जस्तो यहाँ अब म भन्दै जान्छु, एउटा एनुअल रिक्वायरमेन्ट भनेर दिएको हुन्छ। जस्तो हामी यो एनुअल रिक्वायरमेन्टलाई हामीले मन्थली रिक्वायरमेन्ट पनि भन्न हुनसक्छ, क्वेसनको अनुसार फरक हुन्छ, डेली हुनसक्छ, विकली हुनसक्छ, होइन क्वार्टरली हुनसक्छ, यो चाहिँ क्वेसन अनुसारले फरक हुन्छ। तर हामी चाहिँ यसलाई एनुअल रिक्वायरमेन्ट भनेर पढ्छौँ। र यो एनुअल रिक्वायरमेन्ट भनेको हामीले कुनै पनि सामान प्रोडक्सन गर्दै गर्दाखेरि कति चाहिँ एनुअल रिक्वायरमेन्ट, एनुअल्ली कति रिक्वायर हुन्छ, वर्षको कति चाहिँ हामीलाई मेटेरियल चाहिन्छ, त्यो कुरालाई हामी एनुअल रिक्वायरमेन्ट भन्छौँ। अनि त्यसलाई हामीले एले डिटरमाइन गर्छौँ, ठिक छ। अनि त्यस पछाडि जस्तो हामीले सामानहरू चाहिँ के गर्यौँ, अर्डर गऱ्यौँ होइन, हामीले चाहिँ हुनसक्छ इन्डियाबाट सामान अर्डर गऱ्यौँ। अनि त्यो सामान अर्डर गर्दै गर्दाखेरि हामीले केही कस्ट बियर गर्नुपर्ने हुन्छ। सामान कस्ट बिना त हामीले सामानलाई अर्डर गर्न सक्दैनौँ। कुनै कुनै तिम्रो आफ्नो चिनेको पसलहरू होला, त्यहाँ तिमीले चाहिँ साथीभाइको नाताले फ्रीमा मतलब पैसै नतिरिकन सामान अर्डर गर्न सक्लाौ। तर हामीले एज अ बिजनेसम्यान चाहिँ हामीले सामान अर्डर गर्दै गर्दाखेरि केही अर्डरिङ कस्ट त्यहाँ लाग्छ। त्यो अर्डरिङ कस्टलाई हामीले अर्डरिङ कस्टलाई हामीले ओले डिनोट गर्छौँ है। एनुअल रिक्वायरमेन्टलाई एले डिनोट गर्छौँ, अर्डरिङ कस्टलाई ओले डिनोट गर्छौँ। अनि हामीले सामानलाई हामीले चाहिँ के गर्यौँ, अर्डर गऱ्यौँ, अनि हामीले सामान चाहिँ ल्यायौँ। हामीले सामान ल्याइसके पछाडि हामीले गोदाममा राख्छौँ। गोदाममा राख्दै गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ, त्यहाँ रेन्टहरू लाग्न सक्छ, हामीले चाहिँ गोदामको इन्सुरेन्सहरू गराएको हुन सक्छौँ। भनेको कुनै त्यस्तो अनएक्सपेक्टेड इन्सिडेन्टहरू नहोस् जसले गर्दाखेरि हाम्रो चाहिँ हामीले लस बियर गर्नु नपरोस् भन्ने तरिकाले हामीले कुनै इन्सुरेन्स गराएको हुन सक्छौँ। अनि अर्को तरिका, हामीले काहीँ बिजनेसै गऱ्यौँ अथवा हामीले चाहिँ काहीँ सामानै ल्याएर राख्यौँ मात्र भने पनि हामीले रेन्ट तिर्नुपर्छ। हो त्यस्तो रेन्टहरू अथवा त्यो क्वेसनले फाल्टै क्यारिङ कस्ट भनेर पनि दिएको हुनसक्छ। हो त्यो क्यारिङ कस्टलाई पनि हामीले के गर्नुपर्छ, क्यारिङ कस्टलाई पनि हामी यहाँ बुझ्छौँ र क्यारिङ कस्ट भनेको सी हुने गर्छ। अनि अर्को भनेको यो क्यारिङ कस्टभित्र पर्ने कुराहरू रेन्ट पर्छ, रेन्ट प्लस इन्सुरेन्स पर्छ। यति दुईटा कुराहरू चाहिँ मेनली यसमा दिएको हुनसक्छ। क्यारिङ कस्ट दिएन भने, होइन भने क्वेसनले क्यारिङ कस्ट नै भनेर पनि दिने गर्छ है त। अब यसो भने अब यो क्यारिङ कस्ट पऱ्यो, अरू यसमा के हुन्छ भन्दाखेरि एउटा अर्डरिङ कस्ट भयो, अर्को क्यारिङ कस्ट भयो, अर्को भनेको यसमा हुने भनेको अर्को फर्मुला हुन्छ है। हामीले फर्मुला पनि पढ्नु पर्यो। अब इओक्यू अघि हामीले यसमा निकाल्ने के भनेर भन्यौँ, इओक्यू निकाल्ने भनेर भन्यौँ। अब इओक्यूको फर्मुला के हो? फर्मुला बिना त हामीले सोल्युसन गर्न सक्दैनौँ नि त। फर्मुला भनेको यही तिनवटा कुराबाट पढ्ने हो है। यही तिनवटा कुराबाट चाहिँ हामी फर्मुलामा पुट गर्छौँ। हामीले एनुअल रिक्वायरमेन्ट दिएकै हुन्छ, अर्डरिङ कस्ट दिएकै हुन्छ, क्यारिङ कस्ट दिएकै हुन्छ, होइन भने कहिलेकाहीँ भन्छ पर्चेस प्राइस दिएको हुन्छ, हामीलाई पर्चेस प्राइस दिएको हुन्छ है, पर्चेस प्राइस दिएको हुन्छ। अनि पर्चेस प्राइसमा चाहिँ हाम्रो पर्चेस प्राइस सपोज 150 दिएको छ, 150 रुपिस दिएको छ। अनि हामीलाई भन्यो क्यारिङ कस्ट चाहिँ 5% भनौँ होइन, 20% भनौँ, यति भनौँ भने कसको हाल्ने बुझ्यो? पर्चेस प्राइसको 20%, 5% हुनसक्छ। यसलाई अर्को भन्न सक्छ इन्भेन्ट्री प्राइस, इन्भेन्ट्री प्राइस पनि भन्छ यो पर्चेस प्राइसलाई है। यति भएपछि अब हामी फर्मुला पढौँ। फर्मुला के हुँदो रहेछ यति त बुझ्यो। अब फर्मुला यो भ्यालुहरूलाई, यो आइटमहरूलाई हामी फर्मुलामा हाल्यौँ। हामीले इओक्यू निकाल्नु हो। इओक्यू निकाल्ने फर्मुला के हुन्छ हाम्रो? EOQ is equal to root under, root यस्तै हुन्छ नि, root under 2AO by C भन्ने फर्मुला हुन्छ। अब हेरौँ त 2 कहाँबाट आयो? यो 2 फर्मुलाकै हो। 2A भनेको एनुअल रिक्वायरमेन्टलाई हाल्नु पर्यो, ओ भनेको अर्डरिङ कस्ट। अब यहाँ केही छैन भने के हुन्छ, मल्टिप्लाई हुन्छ भनेर त्यति सिकाउनु पर्दैन होला, हामी 12 क्लासमा पढ्दैछौँ, सानो कुरा हो यो। अनि डिभाइडेड बाई क्यारिङ कस्टले डिभाइड गर्ने, त्यस पछाडि हाम्रो के आउँदो रहेछ, इओक्यू आउँदो रहेछ। ठिक छ नि, यसमा इओक्यूको फर्मुला भयो। अब अर्को हाम्रो 2 नम्बरमा पढ्नुपर्छ total cost at EOQ। Total cost at EOQ अब पढ्दाखेरि यसको फर्मुला के हुन्छ, यसलाई हामी दुई तरिकाले फर्मुला क्यालकुलेसन गर्न सक्छौँ। यसको फर्मुला एउटा हुन्छ सिम्पल रुट अन्डर 2AOC गरिदिने सकियो, एउटा फर्मुला यो भयो। अर्को total cost TC is equal to EOQ by EOQ by होइन है, यसमा के हुन्छ भन्दाखेरि A by EOQ into O plus EOQ by 2 into C, यो फर्मुला हुन्छ। ए भनेको एनुअल रिक्वायरमेन्ट माथि दिएको थियो, इओक्यू हामीले यो इओक्यू निकालेको थियौँ, यो इओक्यू इन्टु ओ भनेको अर्डरिङ कस्ट प्लस इओक्यू भनेको निकालेको EOQ divide by 2 into C, यति फर्मुला भयो। अब हामी एउटा क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर 1 मा सल्भ गरौँ। हामीले के एउटा क्वेसन लेखौँ यहाँनिर। क्वेसनले यसरी दिन्छ, following INF information are provided to you भन्छ है, यसरी भन्छ अनि दिन्छ एनुअल रिक्वायरमेन्ट भन्छ। अनि कति देला भन्दाखेरि 5000 युनिट्स दिन्छ annual requirement. Ordering cost O भनेर दिन्छ हामीलाई, यसलाई ए भन्न पनि सक्छ, भनेन भने हामीले चिन्नु पर्यो। ओ भनेर देला 10 पर अर्डर, यो भनेको एकचोटि अर्डर गर्दाखेरि 10 रुपिस कस्ट लाग्छ भनेको, अगाडिपट्टि रुपिस हाल्नु पर्यो। अर्को भन्ला हाम्रो क्यारिङ कस्ट दिन सक्छ, Carrying cost is equal to 10% of purchase price, यति भनौँ। अब क्यारिङ कस्ट निकाल्न सकिन्छ हामीले, Carrying cost is equal to rupees 10% purchase प्राइसको भनौँ, क्यारिङ कस्ट निकाल्न सकिन्छ? सकिँदैन। यति बेला हामीलाई पर्चेस प्राइस खोज्नु पर्यो। पर्चेस प्राइस क्वेसनमा दिएको छ भने खोज्नु पर्यो, दिएको छैन भने हामीले के गर्नु पर्यो? यदि क्वेसनले दिएको छैन भने जहिले पनि पर्चेस प्राइस रुपिज 1 भनेर ध्यान दिने। जहिले पनि पर्चेस प्राइस दिएको छ भने सकियो, कुरो खत्तम भइहाल्यो, दिएको छैन भने 1 रुपिज हुन्छ भनेर मान्नु पर्यो। अब हामीले यो क्वेसनमा चाहिँ हामी के गरौँ, पर्चेस प्राइस राखौँ, पर्चेस प्राइस राखौँ रुपिज 150 राखौँ। अब सोलुसन गरौँ त हामी। सोलुसन गर्दाखेरि के हुन्छ, यसलाई यसो सानो पारेर हेरौँ, देखिन्छ होला यति, I think. देखिएन भने भन्दै जान्छु। सोल्युसन गर्दाखेरि सबभन्दा पहिला गिभन लेख्छौँ हामी। अब सर्टमा लेखेँ मैले, ए भनेको एनुअल रिक्वायरमेन्ट कति दिएको छ युनिट्स। अब अर्डर ओ भनेको अर्डरिङ कस्ट कति दिएको छ 10 पर अर्डर, 10 पर अर्डर। सी कति हुन्छ हेर्ने त, 10% अफ कतिको भनौँ, पर्चेज प्राइसको 10% भनौँ। पर्चेज प्राइस 150 छ, यसको 10% भनेको कति हो, यति हो। यो र यो जान्छ, कति हुन्छ रुपिस 15 भयो। पर्चेज यो क्यारिङ कस्ट रुपिस 15 भयो। अब हामी के निकाल्नु छ, हामीलाई के निकाल्नु छ त्यो क्वेसनले भनेकै छैन। रिक्वायर्ड, यो रिक्वायर्ड मैले कहाँ लेखेँ भन्दाखेरि यहाँ लेखिदिएँ है। रिक्वायर्ड भन्छ अनि एक नम्बरमा दिन्छ इओक्यू, इओक्यू निकाल भन्छ। दुई नम्बरमा भन्छ टोटल कस्ट, टोटल कस्ट निकाल भन्छ। अब यस्तो भन्छ भने अब हामी निकालौँ न त इओक्यू। एक नम्बरमा के निकाल्नु रहेछ, इओक्यू निकाल्नु रहेछ। Now, now भनेको तालतिर चढ्नेवाला नाउ होइन है, नाउ के हुन्छ यसमा इओक्यूको formula EOQ is equal to, अघि मैले के लेखाएको थिएँ फर्मुला, इओक्यूको फर्मुला रुट अन्डर 2AOC हो फर्मुला। यसको इओक्यूको फर्मुला रुट अन्डर 2AOC हो होइन, रुट अन्डर 2AO by C चाहिँ हो। अब त्यसो भने हामीलाई त माथि भ्यालु दिएको छ, अब हामीले आएर यसमा राख्न सक्छौँ। यो बच्चाले पनि गर्छ त्यो सानो कुरा, फर्मुलाको 2 को 2 भइहाल्यो। अब ए को ठाउँमा एनुअल रिक्वायरमेन्ट कति दिएको छ, 5000 दिएको छ, 5000लाई ल्याएर राखिदिउँ। अब के हो यो 5000लाई ल्याएर राखिदिउँ। अब ओ भनेको के हो, अर्डरिङ कस्ट हो। अर्डरिङ कस्ट कति दिएको छ, रुपिस 10 पर अर्डर दिएको छ, 10 रुपिसलाई ल्याएर 10लाई राखिदिउँ। अनि हामीले डिभाइड गर्नु छ कतिले, सीले। क्यारिङ कस्ट हो सी भनेको रुपिस कति छ, 15 छ। अब यसलाई सोल्युसन गरेर हाम्रो के आउँछ, इओक्यू आउँछ। यसलाई सोल्युसन गर्नको लागि हामी यसलाई सोल्युसन गरेर निकालौँ। क्यालकुलेटरमा दाब्दै गर्ने, यसको कति आउँछ भ्यालु भनेर 2 इन्टु 5000 इन्टु 10, 1 लाख आयो माथिपट्टि, डिभाइड बाई 15, हाम्रो यसको भ्यालु आयो root under 6666.67 आयो। अब यसलाई हामी रुट अन्डरभित्र हालौँ। रुट अन्डर एन्सर गर्दाखेरि हाम्रो आउँछ 2 इन्टु 5000, यसको आउँछ 81.65 आउँछ, 65 युनिट्स। भनेको हामीले हरेकचोटि अर्डर गर्दाखेरि यदि 81.65 युनिट, यो 65 भन्ने त हुँदैन, यसलाई हामीले राउन्ड अप गरेर के गर्न सक्छौँ भन्दाखेरि 82 युनिट लेख्न सक्छौँ। हो, हामीले हरेकचोटि यदि 82 युनिटलाई अर्डर गऱ्यौँ भने, यदि हामीले 82 युनिटलाई अर्डर गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि हाम्रो कस्ट चाहिँ के आउँछ, एकदम मिनिमम आउँछ भनेर हामीले बुझ्यौँ, ठिक छ नि। यतिमा चाहिँ मिनिमम आउँछ। अब हामीले टोटल कस्ट पनि निकाल्नु भनेको छ, अब हामी टोटल कस्ट निकालिदिउँ। फर्मुला के हुन्छ, रुट अन्डर फेरि अहिलेको जस्तो 2AOC, value हालौँ 2 इन्टु 5000 रुपिस कति आयो भन्दाखेरि 1224.74 रुपिस। अब यसलाई हामीले कति राख्न सक्छौँ भन्दाखेरि यो रुपिस पोइन्टमा हुँदैन, त्यसले गर्दाखेरि यसलाई हामी पनि के गर्न सक्छौँ भन्दाखेरि 1225 रुपिस भनेर राख्न सक्छौँ। यो भनेको के भन्दाखेरि हामीले यदि 81 युनिट चाहिँ हरेकचोटि अर्डर गर्छौँ भने हाम्रो कस्ट कति लाग्छ त? यति लाग्छ भनेर भनेको यो अनुसारले। अब हामी यो यति युनिटमा चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि यति युनिटमा चाहिँ कस्ट एकदम मिनिमम लाग्छ भनेर हामीले बुझ्यौँ नि त। अब यो कस्ट यसमा यो हाम्रो यो अब यसमा अर्को फर्मुला लगाएर हामीले गरौँ त। अर्को फर्मुला के छ हाम्रो? यो A by EOQ into O plus EOQ by 2 into C भन्ने फर्मुला लगाउँ त। त्यो फर्मुला लगायो भने ए बाई इओक्यू, ए भनेको हाम्रो अघि माथि कति छ? 5000 छ, डिभाइड बाई इओक्यू भनेको 82 इन्टु ओ भनेको 10 प्लस इओक्यू भनेको 82, 2 भनेको डिभाइड बाई 2 इन्टु सी भनेको 15। अब यो हालौँ, योबाट बराबर नआउन सक्छ यसमा, यो दुईवटा फर्मुलाबाट फरक फरक एन्सर पनि आउन सक्छ, तर म्याक्सिमम केसमा चाहिँ यो मिल्ने गर्छ है। 5000लाई 82ले डिभाइड गरौँ into 10 plus 82 divide by 2 into 15, 1224.75 आयो बराबर। यो भनेको पनि यति नै हो। यो केसमा हाम्रो कस्टलाई मिनिमम आउँछ भन्यौँ नि, हाम्रो यतापट्टि यति आयो है, यहाँबाट गर्दा यति आयो, यसबाट गर्दा पनि उही आयो कस्ट। अब जस्तो हाम्रो 82 युनिट अर्डर गऱ्यौँ भने हाम्रो कस्ट यति लाग्छ। अब हामी एकचोटि चेक गरौँ न त, यसमा चाहिँ हो कि होइन रहेछ, वास्तवमा चाहिँ यो न्युमेरिकल सोल्युसन ठिक छ कि छैन, अथवा यो न्युमेरिकल प्रब्लमले हामीले लिने डिसिजन चाहिँ राम्रो हुन्छ कि हुँदैन भन्ने पत्ता लगाउनको लागि यदि हामी फर इक्जाम्पल मानव एकछिनको लागि हामी 85 युनिट अर्डर गऱ्यौँ भने, 85 युनिटलाई अर्डर गऱ्यौँ भने हाम्रो कस्ट मिनिमम हुन्छ कि हुँदैन पत्ता लगाउँ है त। जस्तो यो पत्ता लगाउनको लागि 85 युनिटलाई अर्डर गर्दाखेरि इओक्यू बराबर हुन्छ कि हुँदैन भनेर पत्ता लगाउनको लागि हामीले के गर्नुपर्छ, यो यसमा एकचोटि चेक गर्दैछु म एकछिन है। 60 इन्टु 10, यसमा अब यो कस्टभन्दा बढी आयो भने चाहिँ यो मिनिमम छ, योभन्दा बढी आएन भने मिनिमम छैन भन्ने कुरा बुझौँ। अब त्यसो भने हामी चेक गरौँ त, चेक गर्दाखेरि के हुन्छ, उतै फर्मुलामा 5000लाई इओक्यूले डिभाइड गर्दा 85 इन्टु 10 प्लस इओक्यू भनेको कति, 85 बाई 2 इन्टु सी भनेको 15। यसलाई क्यालकुलेसन गरौँ, 85 into 10 plus 85 divide by 2 into 15। यसमा के भयो, 85ले डिभाइड गरौँ, यसमा हाम्रो कति आयो कस्ट भन्दाखेरि 73 आयो। यसबाट हामीले के बुझ्यौँ भन्दाखेरि हाम्रो यदि चाहिँ यो कहाँ गयो, यो इओक्यूको युनिट इन्क्रिज हुँदै जान्छ भने हाम्रो कस्ट पनि बढ्यो हो नि। यहाँ कस्ट घटेर आयो नि, हो कि होइन? कस्ट घटेर आयो कि आएन? कस्ट घटेर आयो। यो किन घटेर आयो त भन्दाखेरि जस्तो यो इओक्यू बढ्नु भनेको के भन्दाखेरि हामीले एकचोटि अर्डर गर्ने क्वान्टिटी चाहिँ के हुनु हो त, बढ्नु हो भनेको। जस्तो अघि हामीले कति गर्छौँ, जस्तो हेरौँ त, अघि हामीले 82 युनिटलाई अर्डर गर्छौँ, अहिले हामी कतिलाई गर्दैछौँ, 85लाई गर्दैछौँ। अब यहाँ एउटा कुरा ध्यान दिने, हामीले अर्डरिङ कस्ट भन्ने कुरा अघि गरेको थियौँ नि, अर्डरिङ कस्ट भनेर अघि हामीले पढेको थियौँ। अर्डरिङ कस्ट भनेको के भनेर भनेको थियौँ भन्दाखेरि अर्डरिङ कस्ट भनेको एकचोटि अर्डर गर्दाखेरि लाग्ने कस्ट भनेर भनेको थियौँ नि त, हो। त्यसो भने हामीले 82 युनिटलाई अर्डर गर्दाखेरि जस्तो अघि हाम्रो 5000 युनिट हामीलाई मन्थली चाहिएको हो, मन्थली चाहिएको हो नि 5000 युनिट। यहाँ हेर्ने 5000 युनिट हामीलाई एक वर्षमा चाहिन्थ्यो, अनि हामीले चाहिँ कतिचोटि अर्डर गर्छौँ, त्यो अर्डर निकाल्नको लागि हाम्रो नम्बर अफ अर्डरको फर्मुला हुन्छ, यो ए बाई इओक्यूको फर्मुला हुन्छ। त्यसो भने अघि हामीले चाहिँ 5000 युनिट एक वर्षमा अर्डर गर्थ्यौँ भने अनि 82 युनिट 82 इओक्यू हुँदाखेरि हामी कतिचोटि अर्डर गर्नुपर्थ्यो त, हेरौँ यहाँ 5000 हुँदाखेरि 82ले गर्दाखेरि हामीले 61 टाइम्स अर्डर गर्नु पर्थ्यो, 61 टाइम्स अर्डर गर्नु पर्थ्यो है। यो 82 युनिट हुँदाखेरि 61 टाइम अर्डर गर्नु पर्थ्यो। अब 85 हुँदाखेरि कति अर्डर गर्नुपर्छ फेरि हेरौँ, 5000लाई 85ले डिभाइड गर्दाखेरि 58 भनेको 59 टाइम्स अर्डर गर्नुपर्छ। अब यहाँ हेरौँ त, जति बेला हाम्रो इओक्यू बढ्छ, इओक्यू बढ्दाखेरि हाम्रो नम्बर अफ अर्डरको टाइम्स के हुन्छ, घट्छ। जति बेला इओक्यू बढी हुन्छ त्यति बेला हाम्रो नम्बर अफ टाइमको यो के हुन्छ, बढी हुन्छ। जति बेला नम्बर अफ अर्डर बढी हुन्छ भने हाम्रो अर्डरिङ कस्ट बढी लाग्छ, त्यो 10 रुपिसको कस्ट बढी लाग्छ, त्यसले गर्दाखेरि इओक्यू थोर हुँदाखेरि कस्ट धेरै आयो, यो ठिक छ। अर्को, र जति बेला हाम्रो इओक्यू बढी हुन्छ, इओक्यू बढी भएको बेला हाम्रो नम्बर अफ अर्डर घट्छ, त्यो नम्बर अफ अर्डर घट्ने कारणले गर्दाखेरि हाम्रो के हुन्छ त, टोटल कस्ट चाहिँ मिनिमम आउँछ। त्यो कुरा यसमा बुझ्यो। भनेको हाम्रो मेन यसमा बुझ्नुपर्ने कुराहरू के भन्दाखेरि कति युनिट इओक्यू, कति युनिट अर्डर गर्यो भने हाम्रो कस्ट एकदम मिनिमम आउँछ, त्यो कुरा हामीले बुझ्ने हो। अनि यसमा अर्को मेन कुरा हामीले अरू के बुझ्नुपर्छ भन्दाखेरि जस्तो यो कुराहरू त भयो, अब यही मैले दुईवटा कुरा जुन पढाएँ नि, यही पढाएको कुराहरूमध्येबाट हामीलाई कसरी क्वेसन सोध्न सक्छ भन्दाखेरि जस्तो यसलाई यसरी गरिहालौँ न त, यसमा कसरी क्वेसन सोध्छ भन्दाखेरि अघि मैले फर्मुला हालेर इओक्यू निकालेको थिएँ, EOQ is equal to root under C, यो फर्मुला हालेको थिएँ। अब क्वेसनले हामीलाई यो दिन सक्छ, इओक्यू दिएला, इओक्यू दिएको छ, जस्तो इओक्यू 1500 युनिट दियो, अनि त्यस पछाडि भनौँ यहाँमध्ये कुनै कि त अर्डरिङ कस्ट निकाल भन्न सक्ला, कि त क्यारिङ कस्ट निकाल भन्न सक्ला, कि त एनुअल रिक्वायरमेन्ट निकाल भन्न सक्ला। हो यसरी चाहिँ भनौँ भने त हामीले निकाल्न सक्छौँ। जस्तो हामीसँग यहाँ के छ, जस्तो यो इओक्यू दिएको थियो अनि यतापट्टि चाहिँ हाम्रो अरू सबै आइटमहरू दिएको थियो, 2 दिएको थियो, अनि हामीलाई ए निकाल्नु थियो, फर इक्जाम्पल ए निकाल्नु थियो, अर्डरिङ कस्ट 10 दिएको थियो, सी भनेको 15 दिएको थियो। अब हामी कसरी निकाल्थ्यौँ, दुवै साइडमा स्क्वायर गर्थ्यौँ, स्क्वायरिङ अन बोथ साइड भन्थ्यौँ, दुवै साइडमा स्क्वायर गर्थ्यौँ, दुवै साइडमा स्क्वायर गरिसकेपछि स्क्वायर यो रुट अन्डर कट्थ्यो, यसको स्क्वायर गरिसकेपछि जति आउँछ यहाँ लेख्थ्यौँ, त्यस पछाडि यो 2a 10 divide by 15 यसलाई उता लगेर मल्टिप्लाई गर्थ्यौँ, डिभाइड गर्थ्यौँ, त्यस पछाडि हामी के निकाल्थ्यौँ त, यसलाई निकाल्थ्यौँ। यसमा गर्नुपर्ने कुराहरू यही हो, इओक्यू दिन्छ, त्यस पछाडि ए निकाल अथवा यो ओ निकाल अथवा सी निकाल भनेर यसरी भन्छ। यसलाई हामीले सल्भ गर्न सक्छौँ। यसलाई हामीले यो हामीले धेरै मार्क्समा सोध्दैन पनि, कहिले 1 मार्क्समा सोध्छ, कहिले 3 मार्क्समा सोध्छ, यसरी मिलाएर सोध्छ। यो भनेको यति नै थियो आजको क्लासमा। अनि भोलि चाहिँ हामी लङ फाइनल एकाउन्ट भनेर पढ्छौँ, जुन हामीलाई थाहा छ 23 मार्क्समा सोध्ने गर्छ, त्यसलाई पनि हामी कभर गर्न इजिली सक्छौँ। त्यो सजिलै च्याप्टर हुन्छ फर्मेट पढेपछि। आजलाई चाहिँ हामी यति नै गर्छौँ। Thank you.